सिप्रदीको सहयोग। 2070 माघ 8 गते काठमाडौँको कपन गाविस 3 मा रहेको कपन बहुउद्देश्य सामुदायिक क्याम्पसको एउटा समारोहमा उपस्थित हुने अवसर मिल्यो। उक्त क्याम्पस न्यून आय भएका वर्गलाई लक्षित गर्दै किफायती शुल्कमा स्तरीय अध्ययन गर्ने गरी खोलिएको रात्रि क्याम्पस हो। रात्रि क्याम्पसमा बत्तीको कति आवश्यकता पर्छ हामी सबैले महसुस गर्न सक्छौँ। झन् अहिलेको दैनिक 12 घण्टा लोड सेडिङले गर्दा इमर्जेन्सी लाइट र मैनबत्तीको सहायतामा अध्ययन गर्न बाध्य भएको अवस्थामा कसैले निःशुल्क सोलर जोडिदिन्छ भने त्योभन्दा ठूलो सहयोग र उपकार त्यो क्याम्पसलाई अरू के हुन सक्छ र? हाल उक्त क्याम्पसमा सिप्रदी कम्पनीका कर्मचारीले आफ्नो तलबबाट मासिक रूपमा कटाइएको रकम जम्मा गरी सुरु गरिएको कल्याणकारी कोष सिप्रदियन सहयोगी संस्थानबाट करिब 1.5 लाख रुपियाँको सोलर जडान गरिएको छ। भर्खर मात्र सुरु गरिएको उक्त क्याम्पस सोलरको उज्यालो प्राप्त भएपछि सञ्चालन हुन ठूलो राहत मिल्न गएको छ। भविष्यमा पनि क्याम्पसलाई उक्त संस्थानबाट गरिब तथा जेनदार विद्यार्थीलाई छात्रवृत्ति दिने वचन पनि प्राप्त भएको छ। नेपालका कर्मचारी तन्त्र सबै बेकममा जनताको लागि काम नगर्ने भ्रष्टाचारमा लिप्त भनेर जनगुनासो आइरहेको बेलामा कर्मचारीबाट भएका यी कार्यहरू सबैको लागि उदाहरण योग्य मात्र होइन, सराहनीय छन्। कुनै कुनै संस्थानबाट आफ्ना कर्मचारीको लागि सानातिना कल्याणकारी कार्यहरू भएको सुनिएको थियो, तर यस किसिमले आफ्नो कार्यालयभन्दा बाहिर गएर सहयोग गरिएको सुनिएको थिएन। सिप्रदियन सहयोगी संस्थानले दुर्गम स्थानमा रहेका 200 भन्दा बढी स्कुल तथा संस्थानहरूलाई यस्ता किसिमका सहयोग प्रदान गरिसकेको कुरा उक्त कार्यक्रममा भाग लिन आउनुभएका प्रतिनिधिले जानकारी गराउनु भएको थियो। विभिन्न दलका भातृ सङ्गठन बनाएर कर्मचारीलाई राजनीतिको अखडा बनाउनुभन्दा जनताको लागि यस्ता कल्याणकारी कार्यहरू गर्नेतर्फ सोच्न सके कर्मचारी वर्गको इज्जतमा बढावा पुग्ने मात्र होइन, विपन्न वर्गका जनसमुदायको शिक्षा स्वास्थ्यमा सहयोग पनि पुग्ने थियो। यता पार्टी वा अन्य संस्थाका कर्मचारीको पनि ध्यान पुग्न सके राष्ट्रको विकासमा अवश्य पनि केही टेवा पुग्ने थियो। यसतर्फ सबैले बेलैमा सोचौँ। सिप्रदीका कर्मचारीलाई बधाई। पोसाक हो राष्ट्रिय पहिचान। नेपाल एउटा विविधतामा एकता भएको देश हो। विविध जात जातिको आफ्नै भाषा भए पनि हामी एक अर्कामा बोल्दा नेपालीमा बोल्छौँ। धेरै आदिवासी जनजातिको आफ्नै पोसाक भए पनि हामी सबै नेपालीको राष्ट्रिय पोसाक दौरा सुरुवाल, कोट र टोपी नै हो। हाम्रा आदिवासी सतारले लाउने जस्तो ड्रेस केन्याका मसाई आदिवासीले पनि त्यस्तै मिल्दोजुल्दो पोसाक लगाएको म त्यहाँ घुम्न जाँदा देखेको छु। हाम्रा शेर्पा जातिले लाउने पहिरन जाडोमा बस्ने अरू देशका नागरिकले पनि लाउने गर्छन्। प्राय सबै आदिवासी जनजातिको विशेष पर्व समारोहमा आफ्नै परम्परा अनुसारको ड्रेस लाउनु स्वाभाविक हो, तर राष्ट्रको पहिचानको लागि आफ्ना देशको आफ्नै छुट्टै पहिरन हुन्छ जसले त्यो देशको पहिचान दिन्छ। पश्चिमी देशहरू र बेलायती उपनिवेश भएका देशहरूले सुट टाई लगाए जस्तै हामी पनि टाई सुटमा आफ्नो इज्जत बढेको महसुस गर्छौँ, तर हाम्रो राष्ट्रिय पोसाक लगाउँदैमा हाम्रो इज्जत घट्दैन, बरु आत्मगौरव हुन्छ। विदेशी माटोमा दौरा सुरुवाल लगाएको कोही पनि व्यक्ति भेटेमा हामी उसँग बोल्न लालायित हुन्छौँ, तर अरू पहिरनमा छ भने नेपाली भएर पनि हामीलाई नेपाली भन्ने यकिन नभएर बोल्न अप्ठ्यारो पर्छ, किनकि नेपालीको अनुहार जस्ता भएका धेरै विदेशीहरू बाहिरतिर भेटिन्छन्। परम्परादेखि हाम्रा पिता पुर्खाले लगाउँदै आएको नेपाली पहिचान झल्कने ड्रेस लगाउँदा त्यसको नकारात्मक व्याख्या गर्नुभन्दा बरु नेपालका उद्योगहरूबाट उत्पादित दौरा सुरुवाल लगाउँ। हामी सबै नेपालीलाई एकतामा बाँध्ने भाषा पहिरनको विरोध नगरौँ। कमसेकम शिक्षक, कर्मचारी, विद्यार्थी, सेना, प्रहरीले पनि अनिवार्य रूपमा नेपालबाट उत्पादित कपडाको प्रयोग गरौँ। अब यसतर्फ जोड दिनुपर्ला जस्तो लाग्छ।